टुल चाहिँ एकदम धेरै राम्रो लाग्यो। मोबाइल रिपेयरिङ गर्नको लागि धेरै सजिलो हुने रहेछ। यसमा के के फाइदाहरू हुन्छ म यसको सबै जानकारी दिनेछु। च्यानललाई सब्सक्राइब गरिदिनु होला। फुल भिडियो हेर्नुलाई एकपल्ट। सामान मैले यो टेबलमा कसरी सेटअप गर्न सक्छु यसको म सोल्युसन दिनेछु। सबैभन्दा सुरुमा चाहिँ यसलाई हामीले अनबक्सिङ गर्नुपर्ने हुन्छ। यसको प्लास्टिकलाई रिमुभ गर्ने। सबैभन्दा सुरुमा चाहिँ अनबक्सिङ। अगाडि पछाडि यस्तो छ, एकदम धेरै राम्रो कलर छ यो, यस्तो दामी देखिन्छ। यसलाई कसरी सेटअप गर्ने म यसको सोल्युसन दिनेछु। धेरैमा लथालिङ्ग भएको अवस्था छ, काम गर्नको लागि धेरै अप्ठ्यारो भइरहेको छ। यो ठाउँमा जताततै मोबाइल मोबाइल छ। यसलाई म राम्रो तरिकाले सफा गरेर सामानलाई सेटअप गर्दैछु। यसको फाइदा भनेको यो साइडमा एकदम मात्रामा खराब भइरहेछ, डढिरहेछ। यो पहिला मसँग पेपर थिएन, अबको टाइममा अब डढ्ने छैन। र यसलाई यो हटगनको मेसिनको सहायताबाट पनि यो डढ्दैन। यसरी राख्दा पनि एकदमै धेरै मजबुत हुन्छ। यो आफ्नो हिसाबले राख्न सकिन्छ यसलाई। र यसको फाइदा भनेको चाहिँ हामीले यो साइडमा यो ठाउँमा बक्सा दिएको हुन्छ, यसरी यसरी बक्सा दिन्छ। यो बक्सामा चाहिँ हामीले एकदम धेरै महँगो फोनको क्यामेराहरू हामीले यो ठाउँमा राखेर क्लिप लगायौँ भनेदेखि क्यामेरा खराब हुँदैन र धुलो पस्दैन। र यसरी हामीले यहाँ नोटहरू पनि राख्न सकिन्छ। आफूलाई चाहिने एकदम महत्त्वपूर्ण सामानहरू यसरी राख्न सकिन्छ। यसरी क्लिप लगाउन सकियो। त्यसरी अरू फाइदा भनेको चाहिँ मसँग यो टुल छ, यसरी मैले यसरी राख्न सक्छु। आफूलाई चाहिने टाइममा ठ्याक्कै सामान झिक्न सकिन्छ यो तरिकाबाट। टुल पनि हामीले यो प्रकारले राख्न सक्छौँ र हामीलाई टुल खोज्न पनि झन्झटबाट मुक्त हुन्छ। यसरी हामीले ठ्याक ठ्याक चिन्न सक्छौँ। र अझ यसको राम्रो फिचर भनेको चाहिँ हामीले यो टुललाई यो तरिकाले पनि राख्न सकिन्छ। यो तरिका हो, यसरी हामीले राख्न सकिन्छ आराम तरिकाबाट। यता पनि राख्न मिल्छ। अझ राम्रो मैले यसमा राम्रो गुण देखेको भनेको चाहिँ यस्तो नोटहरू हामीले राख्नु पऱ्यो भनेदेखि यो साइडमा हामीले यसरी राख्न सकिन्छ, हराउँदैन, साइडमा राख्न सक्छौँ। यो साइडमा हामीले नोटहरू राख्न सक्छौँ एकदम राम्रो तरिकाबाट। हामीले नोट राख्ने ठाउँ धेरै ठाउँमा देखिन्छ। सामानहरू पनि यहाँ राख्न सकिन्छ। र सामानहरू हामीले मोबाइल रिपेयरिङ गर्दाखेरि एकदम राम्रो तरिकाबाट भिडियो रेकर्ड गर्दा पनि सफा आउँछ, एकदम क्लियर देखिन्छ सामान कहाँ छ भनेर। ओपन गरेर पनि देखाउँदैछु। सामानहरू पनि एकदम राम्रो तरिकाले सफा देखिन्छ यसरी। यो भिडियो चाहिँ मेकानिक साथीहरूको लागि हो। यसको मोडल नम्बर चाहिँ S170 model छ, S170। र यो भिडियो चाहिँ एकदम मेकानिक साथीहरूको लागि मात्रै हो। जाँदा जाँदै सब्सक्राइब गरिदिएर जानु होला।